न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हामीलाई जानकारी दिनुहोला। यदि हाम्रो कार्यक्रम यदि राम्रो लागेको छ भने पार सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन पनि नबिर्सनुहोला। कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयले सोध्यो स्पष्टीकरण, तपाईलाई पदबाट किन हटाउने? डीआईजीको सरुवा, काठमाडौँमा ऋषिराम तिवारी। 2064 को अवस्थामा फर्किन प्रचण्डका 9 प्रस्ताव के कस्ता छन्, यी सम्पूर्ण विषयमा जानकारी। स्वास्थ्य बीमाबाटै गम्भीर रोगको उपचार गर्न कार्यदलको सुझाव। कोशीका नेतालाई सुविधा थप गर्ने निर्णयका कारण देखाउ आदेश। एमाले बैठकमा प्रश्न, बालकृष्ण छुट्याउँदा टोपबहादुर किन जेलमै? माओवादी बैठक, प्रचण्डको प्रतिवेदनमाथि 80 जनाले बोले, 100 जना अझै बाँकी। संसदीय समितिमा काङ्ग्रेस नेताबीच किन हुँदैछ त टकराव? माओवादीकै बैठकमा प्रचण्ड पनि महिनाको 3 दिन उत्पादनमा जोडिनु पर्ने, लम्बियो एमाले केन्द्रीय कमिटिको बैठक। राजसभा बैठकको निष्कर्ष संगठन नबनाएसम्म मत नआउने देखियो। नक्कली इन्सपेक्टर बनेर ठगी गरेको आरोपमा एकजना पक्राउ। जय ट्राफीमा बागमती र मधेस बीचको खेल जित। सार्वजनिक यातायातको भाडा बढ्यो, आजदेखि के कस्ता लागू हुँदैछन् सम्पूर्ण जानकारी। मिसन 84 सफल पार्न एमाले 8 प्रस्ताव। स्वास्थ्य बीमाबारे मन्त्रीलाई खुला पत्र, पाउने भन्दा नपाउने औषधि धेरै किन सूचीमा पर्यो त? लेखा समिति सभापति स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी। माओवादी बैठकमा विशेष महाधिवेशन माग। ढिला गरेर वितरण भयो राज्य व्यवस्था समितिमा परेको उजुरी, 34 उजुरी अझै पनि गोप्य। अब सुन्नुहोस् समाचार विस्तारमा। बाँसबारीको जग्गामा हदम्याद टुङ्गिँदै मुद्दा नचलाउन राजनीतिक दबाव। सूचना भएको एक वर्षभित्र ठगी मुद्दा दायर गर्नुपर्ने कानुनी व्यवस्था अनुसार आगामी माघको पहिलो साताभित्र बाँसबारी जग्गा प्रकरणको अनुसन्धान टुङ्गिनु पर्दछ। तर व्यवसायी अरुण कुमार चौधरी लगायतले मुद्दा चलाउन अर्को राजनीतिक दबाव दिइरहेका छन्। हदम्याद नजिकिँदै गर्दा व्यवसायी अरुण चौधरी विरुद्ध मुद्दा नचलाउन राजनीतिक दबाव बढेको छ। काङ्ग्रेस सांसद एवं व्यवसायी विनोद चौधरी लगायतले अरुणलाई मुद्दा नचलाउन नहुने भन्दै गृहमन्त्री रमेश लेखक मार्फत दबाव दिएका छन्। चौधरी लगायत विरुद्ध बाँसबारी छाला जुत्ता कारखानाको जग्गा किर्ते गरी नामसारी गरेको आरोप छ। अनुसन्धान अन्तिम चरणमा पुगेको छ। मुद्दा चल्न नपर्ने गरी फाइल तयार पार्न केन्द्रीय अनुसन्धान ब्युरोमा तीव्र दबाव परेको थियो। गृह मन्त्रालयका स्रोतका अनुसार हदम्याद अवधिमै कुनै निर्णय नगरिदिनु, यस्तो भएमा मुद्दा चल्ने परिस्थिति नै बन्दैन भनी दबाव बढेको हो। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले आफूमाथि तीव्र दबाव आएको भन्दै अरुण चौधरी लगायतका विषयमा छिटो निर्णयमा पुग्नुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी सभापति शेरबहादुर देउवा लगायतसँग भेटभाट गरिरहेका छन्। ठगीको मुद्दामा जाहेरी परेको मितिदेखि एक वर्ष हदम्याद गणना हुने भएकाले सीआईबीले माघ लाग्न साथ बाँसबारी छालाजुत्ता कारखानाको जग्गा अनुसन्धानबारे सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउनुपर्छ। संहिता कानुन आउनुभन्दा पहिलो घटना भएकाले बाँसबारीमा घटना सहकारी जग्गा र कागजात किर्ते गरेको आरोप लगाउने हदम्याद नाग्दैछ। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्दा ठगी र किर्ते गरेको आरोप 18 माघ 2080मा व्यवसायी अरुण चौधरी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अतिन्ज नारायण सिंह थापा, सञ्जय ठाकुर लगायतहरूलाई पक्राउ गरेको थियो। उनीहरूको हिरासत अथवा रहेर 25 दिनभित्र मुद्दा दायर गर्नुपर्ने थियो, तर त्यो पनि गरिएन र सम्भव भएन। काठमाडौँ जिल्ला अदालतले चौधरीलाई हाजिरी जमानामा छाड्ने आदेश गरेपछि तोकिएको अवधिभित्र मुद्दा दायर गर्नुपर्ने बाध्यता थिएन। त्यसैले पनि सीआईबीले अनुसन्धानमा ढिला गर्दै आएको। अब भने ठगी मुद्दा चलाउनु पर्ने अवस्था र एक वर्षको हदम्याद आकर्षित हुने मुद्दाले गर्दा अब चाहिँ नगर्न दबाब दिइरहेका छन्। हाम्रो देशको कानुन के यिनैलाई मात्र हो त? ठुला बडालाई कानुन, अरूलाई के अकानुन हो त? जे हुन्छ हाम्रो देशमा हुन्छ भन्ने छर्लङ्ग देखिएको छ। त्यही रवि लामिछानेलाई अहिले जेल हालिएको अवस्था छ।
जेल हाल्ने अवस्थामा पुगिसकेको छ। हिरासत राखेको त 3 महिनाबाट माथि भइसक्यो, तर अब जेल कोच्ने तयारी छ। तर आफ्नोहरूलाई बचाउन विनोद चौधरी भनेपछि नेपालको राजनीतिकहरू थरर काम्ने गर्दछन्, चाहे माओवादी, एमाले, काङ्ग्रेस कुनै पनि हुन्, चाहे राप्रपा जुनसुकै मयुम भन्ने पार्टी पनि विनोद चौधरी भनेपछि थरर काम्ने गर्दछ। अझ विनोद चौधरी त नेपाली काङ्ग्रेसका सांसद समेत हुन्। किनभने छालाको जुत्ता बाँसबारी कारखानामा जो मुद्दा चलेको थियो त्यो मुद्दालाई हद म्यादनाक भयो, बढी भयो, अब मुद्दा नचलाउनु भन्ने विषयमा सबै षड्यन्त्रको दबाव आइरहेको छ। यही दबाव माथि माथि टाउकाहरू मिलेर गरिरहेका छन्। तर त्यही कुलमान घिसिङलाई अहिले फेरि त्यहाँ नाम परेको छ। कुलमान घिसिङलाई हटाउने तयारी भइरहेको छ। त्यसमा भने सरकार बोलेको छैन, सरकारले उल्टो हटाउन कोसिस गरेको गरिछ। कति बेला कसरी कुन न्यु पारेर कुलमान घिसिङलाई हटाउने भनिरहेको छ। अहिले यस्तो भनिरहेको छ, कुलमान घिसिङलाई अहिले एक हप्ताभित्रको स्पष्टीकरण समेत सोधिएको छ। स्पष्टीकरण यस्तो सोधिएको छ कि कसरी कुलमान घिसिङलाई अप्ठ्यारो पार्ने र कसरी कुलमान घिसिङलाई यहाँबाट हटाउन सकिन्छ भन्नेमा दबाब दिइरहेको छ। यस्तो दबाबले कुलमान घिसिङलाई, जसले यो देशलाई उज्यालोतर्फ लग्यो, जसले अँध्यारोबाट उज्यालोमा लगेर देश नै चमक झमक बनायो, जहाँ कति करोडौँको लगानी घाटामा थियो त्यसलाई उचालेर अरबौँको लगानीमा जसले फाइदाजनक गरे उसलाई आज हटाउन सरकार लागिरहेको छ। त्यहीँ तपाईँहरू हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले यसो भनिरहँदा तपाईँहरूलाई फेरि को यो पनि पत्रकार झोले रहेछ नभन्नुहोला, किन भन्दा म जे भन्दैछु सत्य तथ्यमा टेकेर भन्दैछु। किनभने हाम्रो देश सत्य सरापेको देश भनेर भनेको बुढापाकाले साँच्चै नै हो भन्ने यथार्थमा परिणत हुन थालेको छ। जसले यहाँ काम गरेको छैन त्यसको नाम आउँछ, जसले काम गरेको छ त्यसको नाम आउँदैन। यस परिणामस्वरूप हाम्रो देशमा राम्रो गर्छु भन्नेलाई कसैलाई पनि टिक्न देखिँदैन। त्यही देख्न सक्नुहुन्छ अहिले गर्छु भन्दै आएका युवाहरू भनिन्छ नि, नगरपालिका उपनगरपालिकाका जस्तै हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता लगायतका थुप्रै भिजन भएका युवाहरू जसरी स्वतन्त्रबाट आएर जित्नुभयो त्यसमा राजनीतिहरू लाग्नुपर्ने अवस्था देखिएको छ। अझ देशकै प्रधानमन्त्री केपी शर्मा ओली त रात दिन नभनिकन देशको विकास र समृद्धिमा ध्यान दिनुभन्दा पनि उनले तथनाम भन्ने र गिराउने, ती केही गर्छु भनेर स्वतन्त्रबाट आएका युवाहरूलाई उत्प्रेरणा दिने, उनीहरूलाई साथ सपोर्ट गरेर अगाडि बढाउने बेलामा उल्टो रात दिन उनीहरूलाई गाली गर्ने र स्ट्याटस लेख्ने भन्दा अरू केही काम देखिएको छैन। यस्तो अवस्थाले के देशको विकास हुन्ला त? देशका प्रधानमन्त्रीले नै यस्तो गरिसकेपछि अरूको त के नै आश रहला र केही गर्छु भन्ने हुटहुटीका साथ आएका युवालाई यहाँ मनोबल गिराउने, मनोबल खसाल्ने काम भइरहेको छ। यस्तो काम गर्यो भने सरकारले कति दिन टिक्न सक्ला छ? त्यसैको परिणामस्वरूप पनि हामीले देख्न सकिन्छ यो देशमा भ्रष्टाचारको मौलाउने अवस्था रोकिएको छैन। दिन प्रतिदिन भ्रष्टाचार बढ्दै गएको छ र मौलाउँदै गएको छ। जबसम्म देशमा भ्रष्टाचार रोकिन्न तबसम्म देशमा विकास हुने कुनै पनि कल्पना छैन। त्यही भ्रष्टाचार रोक्नको लागि पढे लेखेका सक्षम जनताहरूबाट चुनिने प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित हुन जरुरी छ। यहाँ हारेको मान्छे पनि जनताबाट हारेको मान्छेले यहाँ प्रधानमन्त्रीको पद पड्काइरहेको छ। हिजो बाना तपाईँहरू देख्न सक्नुहुन्छ, माधव कुमार नेपालले जहाँ हारेका थिए उनी प्रधानमन्त्री बनेका थिए। यहाँ भन्दा कस्तो सुन्दा अप्ठ्यारो लाग्छ भने यहाँ समानुपातिक भन्दै दलित, पिछडिएका वर्ग, जनजाति राई भनेर खुट्टा छुट्याइएको कोटामा आफ्ना श्रीमतीहरू हालेर आफ्नी श्रीमतीहरूलाई मन्त्री प्रधानमन्त्री बनाएको प्रश्न देख्न सक्नुहुन्छ। इक्जाम्पलका लागि भन्ने हो भने भर्खरैको हाम्रो परराष्ट्र मन्त्री आर्जु राणा कुनै पनि प्रत्यक्ष चुनाव जितेर आएकी उनी महिला होइनन्। किनभने जसले प्रत्यक्ष जितेर आएको हुन्छ त्यसलाई थाहा हुन्छ राजनीति र जनताको बारेमा के भन्ने कुरा धेरै नभए पनि अलिकति। आर्जु राणा देउवा उनको पति अथवा उनको श्रीमानको दबावबाट र उनको श्रीमानको तलतलबाट राजनीति नेपाली काङ्ग्रेसको राजनीतिका एउटा सभापति शेरबहादुर देउवाको श्रीमती समानुपातिकबाट सिधै सांसद भएर परराष्ट्र मन्त्री जस्तो पदमा रात दिन उनी घुमेको र उनको त्यो पदको दुरुपयोग गरेको अवस्था छ। किनभने सदुपयोग गर्नको लागि र यो देशमा विकास साँच्ची नै गर्ने हो भने यहाँ प्रत्यक्षबाट आउने पनि हुनुपर्दछ। जबसम्म यो देशमा प्रत्यक्षबाट कुनै पनि कार्यकारी र प्रधानमन्त्रीको काम हुँदैन तबसम्म यो देशले शान्तिले विकास फेर्न नसक्ने अवस्था आएको छ। त्यसैले अब सबै नेपालीहरू एकजुट भएर एकचोटि होइन, दुईचोटि होइन, तपाईँले हजारचोटि सोचेर अब आउने 84मा तपाईँहरूले हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट दिन निकै नै निकै अनिवार्य रहेको देख्न सकिन्छ। अहिले यहाँ नेपालमा होटबाजी चलिरहेको छ। हाम्रो देशमा विकासको गतिभन्दा, विकासको कुरा, विकासको चर्चा भन्दा पनि हाम्रो देशमा 84मा कसले मार्ने त बाजी भन्दै अहिलेबाट नै जागरण सभाहरू हुन थालेको अवस्था छ। अहिलेबाट नै देशमा 84मा चुनाव हुने हो, तर आजबाटै यस्तो जागरण सभाहरू गर्न थालिएको छ कि 84मा तँभन्दा म कम छैन, मभन्दा कोही कम छैन भन्ने जस्तो अवस्था देख्न थालिएको छ। अझै 84 आउन लगभग 3 वर्ष बाँकी छ। 3 वर्षसम्म साँच्ची यो देशको विकास कसले गर्ने त? 84 84 भनेर सबैले 84को मुख ताक्ने हो भने 84सम्म विकास कसले गर्ने त? कि नेताहरू हट्नु पर्यो, हामी 84मा लडेर आउँछौँ, अहिले तपाईँहरूले गर्नुहोस् भनेर युवालाई छोड्नु पर्यो? होइन भने देशको विकास गर्न कहाँ छ कहाँ, खालि 84, सुत्दा पनि 84, उठ्दा पनि 84, कुरा गर्दा पनि 84, मिटिङमा पनि 84, जनसभा पनि 84, यहाँ सभा पनि 84। साँच्ची नै 84 पछि तपाईँहरूले विकास गर्ने हो भन्दै 84लाई किन टार्गेट बनाइराख्नु भएको छ त? रवि लामिछाने आएको डरले हो वा नयाँ आएको डरले हो? यदि राष्ट्रिय स्वतन्त्र पार्टी यदि अहिले नआएर 21 सिट नजितेको भए र यो पार्टी स्थापना नभइदिएको भए यहाँ सबै नेताहरूको मुखबाट 84 आवाज आउने थिएन। रवि लामिछानेले एकदम पार्टी खोलेर आएर विश्वासको साथ मान्छेको मन जितेर, सबैको मन जितेर हुटहुटीका साथ केही गर्छु भनेर आएर उनले 20-21 सिट जितिसकेपछि र रवि लामिछानेले हामीले अहिले बहुमत पाउन सकेनौँ, हतारमा खोलेको पार्टी, अब आउने 84मा हामीले तहल्का मचाएर यो देशलाई साँच्ची नै हामीले विकासको अनुभूति दिलाउनेछौँ, देशमा बस्ने मानिसहरूलाई केही गर्नुपर्छ भन्ने अनुभूति दिलाउनेछौँ भनेर जसरी उनले एउटा भाषण गरेका थिए, त्यही भाषणको कपी गरेर अहिले सबै दलका नेताहरूले 84 आउन 3 वर्ष छ, त्यहाँभन्दा अगावै 84 84 भन्दै हिँडिरहेको अवस्था छ। के यस्तो पाराले, के यस्तो तरिकाले देशको विकास हुन सक्छ त? के अब आउने हाम्रा भोलि बिहान आउने पिँढीहरूले यो अवस्थामा या यो अवस्था देखेर के हाम्रो देश नेपाल भनेर गर्व लायक गर्न हुन सक्ने हुनेछ त? के हाम्रो देशमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवसरहरू प्रशस्त खुल्न सक्ने अवस्था छ त? कुनै पनि एङ्गलबाट छैन। यहाँ त्यही अवस्था र यहाँको स्थिति भनेको खालि त्यही रेमिटान्स र त्यही उठाउने राजस्व भन्दा केही पनि छैन। त्यसैले अबको अवस्था भनेको युवाहरूलाई विदेश जान रोक्नु र स्वदेशमा केही रोजगारीमूलक कार्यक्रम गर्नु अथवा रोजगारीमूलक केही काम गर्नु, व्यवसाय गर्नु अथवा आफ्नो पठन पाठनमा लगायत हुन्छ अथवा व्यापार बिजनेसमा हुन्छ अथवा काम हुन्छ, उद्योग धन्दा हुन्छ, कलखाना हुन्छ, जे हुन्छ, नेपालीहरूलाई बाहिर जान रोकेर स्वदेशमै जबसम्म काम लगाइन्न तबसम्म यो देशमा विकास हुन असम्भव देखिन्छ। आजभोलि फेसन चलेको छ, आजभोलि फेरि यो फेसनलाई पनि रोक्न जरुरी छ। आजभोलि खेतबारीहरू बाँझो छोडेर अहिले विदेशिनुहरू छ। नेपालीहरूले र नेपाली पुरुषहरूले विदेशमा सकि नसकी काम गरेको हुन्छ, तर छोराछोरी पढाउँछु भन्दै बुढी चाहिँ यता बजारतिर बसेर सटक र सटक कपाल घुमाएर हिँडेर मात्र पनि यहाँ देश विकास र यहाँ समृद्धि हुन सक्दैन। किनभने आर्थिकमा निर्भर रहने हो र आर्थिकमा कुनै पनि निर्भरविहीन रहने हो भने आफ्नो जमिन, आफूसँग भएको जमिनलाई उपभोग गर्न पनि जरुरी देखिन्छ। किनभने आजभोलि जति पनि खेतबारीहरू बाँझेको अवस्था छ, सरकारले यसलाई पनि कारबाही तीव्र रूपमा अगाडि बढाउनु पर्नेछ। जसको नाममा जमिन छ त्यसको जमिन यदि भिर पाखा छ भने पार ठिकै हो, घाँस दाउरा गर्नुपर्छ। यदि त्यसको जमिन खान लायक अथवा मैले भन्न खोजेको केही उत्पादनमूलक हुने ठाउँ छ अथवा मकै, धान, कोदो जे लगाए पनि हुने ठाउँ छ र त्यसले जमिन बाँझो राखेको छ भने त्यस्तो मानिसहरूलाई पनि कारवाही गर्नुपर्दछ। यी सम्पूर्ण यस्तै यस्तै मैले एउटा इक्जाम्पल मात्र दिएको हुँ। यस्ता यस्ता थुप्रै कामहरू गरेर सरकार पक्ष र जनता पक्षबाट सबैले आआफ्नो गल्तीलाई स्वीकारेर अगाडि बढ्ने हो भने साँच्ची नै देशमा विकासको अनुभूति गर्न सकिनेछ। यहाँ एक तर्फबाट मात्र हुँदैन, सरकारलाई मात्रै नै गाली गरेर हुँदैन, हामीले रात दिन सरकारको आलोचना मात्र गरेर पनि हुँदैन। केही कुराहरू हामी मानिसहरू, हामी जनताहरूले पनि गर्नुपर्ने हुन्छ, जनताहरू पनि सुध्रिनुपर्ने अवस्था हुन्छ। खालि प्रचण्ड माओवादी, प्रचण्ड एमाले, काङ्ग्रेस, शेरबहादुर, केपी ओली भनेर रात दिन फलाक्ने मात्र पनि होइन, हामी पनि कहाँ चुकेका छौँ त, हामी जनताहरूले पनि के गर्नुपर्नेछ त भन्नेमा पनि ध्यान दिन जरुरी छ। यहाँ हामीलाई थाहा छ सरकारको महत्त्वपूर्ण धेरै हुन्छ, सरकारले गर्नुपर्ने धेरै हुन्छ र सरकारले यस विषयमा ध्यान दिनुपर्ने हुन्छ। मैले बारम्बार भन्दै आएको कुरा हो, तर मैले यो पनि भन्छु कि सरकारलाई मात्र पनि दोष नदिउँ, कुनै कुनै ठाउँमा हामीहरूले पनि आफ्नो काम गर्नुपर्ने हुन्छ। आफ्नो निर्भरलाई कसरी बढाउने भन्नेमा पनि त्यसमा पनि गर्नुपर्ने हुन्छ। अहिले देशमा यति धेरै चामल आएको छ, 1 अर्बभन्दा बढीको त चामल मात्र भित्रिएको अवस्था छ। दाल, चिनी, नुन अथवा भान्सामा चाहिने सम्पूर्ण सामानहरू रात दिन बाहिरबाट आएको छ। त्यो पैसा नेपालभित्रको पैसा राजस्व सबै बाहिर गएको अवस्था छ। यसलाई रोक्नलाई हामीले पनि आफ्नो हात लगाउनु पर्ने जरुरी देखिएको छ। खेतीबालीलाई पनि जोड दिएर कृषिमा जोड नदिने हो भने पार नेपालमा पनि कृषि निर्भर देश बन्न सकिने अवस्था छैन। त्यसैले सम्भवतः मैले भनिरहँदा यत्रो अर्बौँको सामानहरू बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, तर नेपालभित्र कृषकहरूले पनि कृषि गरेको छैन। यसो भनिरहँदा कृषकहरूले फेरि दुःख मान्नुपर्ने अवस्था छैन, किनभने तपाईँहरूले गर्नुहोस्, यसरी गर्नुहोस् कि यहाँ पनि राजनीति त चलेकै हुन्छ। जबसम्म राजनीति ठिक हुँदैन तबसम्म केही पनि हुँदैन। किनभने किसानले उत्पादन गरेको टमाटर, त्यो टमाटर नकिनेर उताबाट इन्डियाबाट आएको टमाटरलाई प्राथमिकता दिएर प्राथमिकतामा लेखिन्छ। इक्जाम्पल मैले टमाटर भने, यस्तै सम्पूर्ण चिजहरू र धेरै चिजहरू छ। यस्तो पनि सरकारलाई यसमा पनि ध्यान दिन, गम्भीर ध्यान दिएर अगाडि बढ्न हामीले अनुरोध गर्दछौँ र यस्तै साना साना तिना त्रुटिहरूबाट पनि अगाडि बढ्दै जाने हो भने देशलाई पक्कै पनि विकास।